आज सबैभन्दा धेरै अल्छी लाग्ने दिन, पानी पऱ्यो।
ठ्याक्कै यहाँ यसको ठ्याक्कै।
आफैले अरूको आफैले विश्वास छैन। ए लाइट फेरि चाहिँ यो बत्ती रिपेयर गर्ने यस्तो बेर लाग्दो रहेछ। फेरि अर्को दिन पनि सुरुवात भइसकेको छ। बिहान बिहान पानी परिरहेको छ कि यस्तो मजाले पानी परिरहेको छ। म चाहिँ चिया सिया खाएर अनि बल्ल फ्रेस हुन आएको छु क्या। जाडो छ नि त बाहिर, त्यही भएर अहिले चाहिँ बिहानको 7 बजिरहेको छ। भर्खर उठेर आएर अनि त्यसपछि चिया खाएर अनि फ्रेस हुनलाई आइरहेको छु। यस्तो छ माहौल। खाना खाएर अब जान लाग्छु। बाहिर पानी परिरहेको छ ठुलो। अस्ति रोजेको देखेर डर लागिरहेको छ, भए पनि जानु त पऱ्यो। यस्तै छ पारेको, जिउ मजाले दुखिरहेको छ। फ्रिजमा हात हाले जस्तो भइरहेको छ, शरीर ठन्डा चिसो, केही लागेको पनि फिल भएको छैन, तातो पनि फिल भएको छैन कि, त्यस्तो भइरहेको छ। अब चाहिँ सिधै वहीँ गएर भेट्नेछु। अब कविता लाउँछु गर्छु अनि वहीँ गएर ट्याक्कै भेट्नेछु। फाइनली चाहिँ म चाहिँ आइपुगेको छु। लगभग कति बज्यो भन्दाखेरि 10 बजेर 5 मिनट गइरहेको छ र म चाहिँ आइपुगेको छु। यहाँ चाहिँ बाहिर चाहिँ मिटिङ चलिरहेको रहेछ क्या अहिले। यसरी मिटिङ चलिरहेको छ। यस्तो छ पारा है। पानी आएको थियो, अहिले आउँदा आउँदा बिदा भएर ल्याङ्ग्वेज खोलेर बसिरहेको छु अहिले। ठ्याक्कै यहीँ आइपुगेर अरू क्लासमा छन्, अब म क्लासमा सिधै क्लासमा जान्छु अब। आज सबैभन्दा धेरै अल्छी लाग्ने दिन, पानी परिरहेको छ, काम गर्न पनि झ्याउ लागिरहेको छ।
ठ्याक्कै यहाँ यसको ठ्याक्कै सेन्टरमा हाल्नु। कति थियो सर यसको टोटल?
कृष्णले माइनर माइनर मिस्टेक देखाउँछ न। टोटल कति छ दाइ?
होइन, म त रमाइलो
टोटल कति थियो भने 35, 35, 20।
90 होला। 90 होला है।
कति हुन्छ हेर्नु? 90। 90।
90।
ठिक छ होइन? ठिक छ कृष्ण? ठिक छ। ठिक छ नि त। कृष्ण भने यो राम्रो छ, कृष्णको मेजरिङ ठिक छ कि कृष्णको।
होइन सर, म भुल्नु।
त्यही स्क्रुड्राइभरले हुन्छ के?
आफैले अरूको आफैले विश्वास छैन।
फलामतिर समाउ।
टाढा बसेको करेन्ट नलाग्ने हेर भनेको, त्यहाँ छोएपछि त जति टाढा बसे पनि लाग्छ के अरे।
त्यो दिबीमा त करेन्टै लाग्दैन त। झरेन झरेन झरेन, ल जानु जानु, क्यातो कुतो पार्नु अब।
कृष्ण।
म कहाँ गर्ने, म धरप पार्नु लाग्यो, धरप पनि पार्नुहुन्न।
बलेन बलेन।
एउटा एउटा बोल्यो, एउटा एउटा बोल्यो।
बल्यो है, बल्यो।
एउटा मात्रै बलेको के हो?
बल्यो है, बल्यो।
ए बोल्यो बोल्यो बोल्यो।
त्यो एउटा
बल्यो त। त्यहाँ बल्यो के?
यता दुइटाको।
त्यो लुज भएर।
लुज भयो होइन, टुक्रा टुक्रा तार भएर हो।
खै त यसको, खै त ए त्यहाँ।
उसले न्युट्रल हेर्न लाग्यो उसले।
होइन, राति हेर्दाखेरि यता फेस जस्तै देखिन्छ नि त बिचमा नि।
के भयो दाइ, भएन?
मेरो त डाइरेक्ट यहाँबाट सिधै जोड्दैछ क्या।
अघिल्लो अनि त्यहाँ एउटा तारै छैन।
खोइ फेसको खोइ त्यसमा ए आछ आछ।
त्यहाँ सिरिज बनाएको कि के हो?
सिरिज होइन, प्यारल।
यताबाट न्युट्रलबाट बत्ती बल्नु पर्यो।
त्यो प्यारल। ए मैले प्यारलल भयो कि, प्यारलल भयो कि यो यसमा बल्ब लिएर हाल्नु त। त्यसको न्युट्रल खोइ।
तपाईँले यस्तो डर मानेर
कहाँ प्यारलल भयो
भएको छैन, त्यहाँ न्युट्रल आएकै छैन कि।
पनि भएकै छैन।
दाइ, यसो न्युट्रल खोइ।
जोड्न राखेको, जोड्दै जोडे छैन कि।
न्युट्रल त खोइ। सिरिज जस्तो देखियो, सिरिज जस्तो देखियो कि हेर्दा हेर्दा।
उताबाट स्विचबाट आयो यता।
ए ए अर्को खोइ, अर्को बोलेन। कनेक्सन लुज भयो।
घन्टी बजाऊ, घन्टी।
फेरि एउटा बनाएको सबै बिग्रियो फेरि।
बल्बबाट छुट्टै हो।
भयो त।
भयो भयो भयो, बेल बज्यो।
यताको के भयो त?
सही। टुए भयो, टुए खोइ, टुए। टुए बाल न।
टुए सिरिज भयो के?
दाइ भयो।
छुट्टै छुट्टै न्युट्रल दियो भने त चल्छ नि त।
चाहिँ म चाहिँ अहिले घर आइपुगेको छु। आज दिउँसो प्रोजेक्ट त्यही हो, खाजा पाउरोतिर चिया खाएर अहिले घर आइपुगेको छु। अहिले 4 बजेर 15 मिनट भइरहेको छ। त्यहाँ आज चाहिँ बत्ती हाल्नु पर्ने रहेछ, त्यो बत्ती हाल्छु होला सायद, त्यही हो, अरू केही काम छैन आज। घर आएर खाजा खाने बेला आउँछ फ्राइड राइस, चिया र फ्राइड राइस खाँदैछु क्या। चिया बनाएर ठिक्क पारेको छु, कालो चिया, फ्राइड राइस त्यहाँ बँधेर ठिक्क पारेको छु। यहाँ छ है। सामान रेडी भयो, अनि झ्याम्मै गएर बनाउँछु सबै। यति बस्नु भइहाल्यो नि। लाइट फेरिन्छ, यो चाहिँ उहाँ झिकेको छु, यो तार फेरेर अनि उतो तार झिकेर नि त्यो हालिदिने क्या। तार चाहिँ यो एउटै हो, चट्याङले खाए जस्तो भएको छ, त्यही भएर। बत्ती रिपेयर गर्ने यस्तो बेर लाग्दो रहेछ, बनाएको चिज त छुट्टै हो, रिपेयरिङ गर्नु छुट्टै टाइम लाग्दो रहेछ क्या। र तार झिकेर फालेर फल भेटाएर अरेर गर्दाखेरि ठ्याक्कै 2 घन्टा लाग्यो क्या। एउटा बल्ब र एउटा लामो तार र दुईवटा बल्ब हाल्दाखेरि ठ्याक्क 2 घन्टा लाग्यो। बाहिर मौसम यस्तो छ, अहिले राति बसी बालेर देखाउँछु। यहाँ एउटा बल्ब, यहाँ एउटा बल्ब। भोलि शनिबारको सेड्युल धेरै टाइट छ क्या। के छ भन्दाखेरि एउटा त्यहाँ सानो भेन्टिलेसन छ, त्यहाँ जाली हाल्नु छ। अनि मम्मीले आधी हुने ल्याउनु जाने भन्नुभएको छ, त्यो ल्याएर आएर अनि खेतमा गएर पुर्ने काम छ। हेरौँ अब पुर्ने त नपुर्ने कसरी थाहा हुनेछ भोलि नै। तर चाहिँ भोलि बिहान त्यो दुईवटा काम चाहिँ स्योर हुनुहुन्छ। आधी उनी काट्नु चाहिँ बेर लाग्छ, त्यो चाहिँ हाल्न चाहिँ जाली छ, ठिक्क छ, काटकुट पारेर अनि हालिहाल्ने हो क्या। र मौसम अहिले यस्तो छ, लगभग बेलुका 6:45 भइरहेको छ अहिले। अब बाख्रा साख्रा थुन्छु ओर्छु, अनि त्यसपछि गाईलाई पराल हाल्छु, अनि फ्रेस हुने बेला ट्याक्क भेटिन्छ। त्यो चाहिँ मटन पतिसक्यो, आगोमा पकाउने, आगो सल्काउँदैछु। यहाँ चाहिँ मटन मजाले मटन खाइयो। अब चाहिँ भिडियो एडिट गर्छु ओर्छु, अनि त्यसपछि सिधै भोलि आएर भेटिन्छ। Bye bye. यहाँ चाहिँ हेरिदिनुहोस्, लाइक सब्सक्राइब सेयर गर्नु नबिर्सनु। Thank you for watching this video. Bye bye.